म चाहिँ तपाईँले भनेको कुरामा सहमत छु। कहीँ पनि जहाँ जहाँ सिग्नेचर हुन्छ नि भ्रष्टाचार हुन्छ, त्यसैले सकेसम्म त्यो कमजोर गर्ने हो।
त्यहीँ त्यहीँ भ्रष्टाचार हुन्छ। कुरा आउँदै गर्दा मलाई एकदम मनमा लागेको छ, यो नेपाली कङ्ग्रेसले चाहिँ साउथ एसियामा हामी सबभन्दा डेमोक्रेटिक पार्टी हो भन्छ, तर नेपालमा यसो काण्ड पल्टाउने, स्क्याम पल्टाउने भने घुमाइ फिराइ गएर नेपाली कङ्ग्रेसलाई छुन्छ छुन्छ।
तपाईँहरूको त्यो गुट उपगुट हुन्छ भन्छ नि होइन, त्यसभित्र छिर्यो भने चाहिँ देउवापट्टि कि उतापट्टि कि भने जस्तोमा कता पर्नुहुन्छ?
अब नेपाल पनि लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्री
यो लिस्ट डेभलपबाट डेभलप मैले हामी किन जानु पर्यो? हामी लिस्ट डेभलप हुँदाखेरि हामीले ग्रान्टहरू चाहिँ एकदम बढी पाउन सक्छौँ नि।
र नेपालको इतिहासमा सातैवटा चुनाव जित्ने मात्र होइन, सजिलै जित्ने व्यक्ति भनेको शेरबहादुर देउवा।
तपाईँ 2070 सालमा संविधान सभाको सदस्य हुनुहुँदो रहेछ। त्यो सुरु लाइनमा के लेखेको छ भन्दाखेरि नेपाल चाहिँ समाज उन्मुख देश हो भनेर लेखाएको छ। अनि त्यसले त्यो एउटा भनाइ छ नि, यो equality before being rich is detrimental भनेर भन्छ कि धनी हुनुभन्दा अगाडि इक्वालिटी गर्दाखेरि त्यो एकदम डेट्रिमेन्टल हुन्छ भनेको छ। अनि त्यो नेपालको केसमा पनि त्यही होइन र?
म लक्ष्य सापकोटा, केम्याकको फाउन्डर अनि भाइहरूसँग चाहिँ नो फाइलसँग सम्बन्धित काम गर्दैछु, जसमा चाहिँ हामी समाजका विशिष्ट वर्गका मान्छेहरू, त्यसै गरी विभिन्न समुदायका विभिन्न प्रोफेसनल ब्याकग्राउन्डहरूसँग चाहिँ भलाकुसारी गर्छौँ। यसको मूल अब्जेक्टिभ चाहिँ के हुन्छ भन्दा यस्तो गफको चाहिँ बेसिकली मलाई पर्सनली लाग्ने क्या, यो देशमा चाहिँ हामीहरूको त्यो क्षेत्रगत रूपमा बुझाइ एकदम कम भयो क्या हामीलाई कुनै पनि कुराहरूको चाहिँ। जस्तै कि एउटा पोलिटिसियनको लाइफ के हुन्छ भने हामीलाई जेनरली थाहा छैन क्या। त्यसै गरी एउटा आर्टिस्टको लाइफ पनि के छ, उसले गीत गाएको मात्र सुन्छौँ, तर वाट्स बिहाइन्ड उसको लाइफ कस्तो हुन्छ, के हुन्छ, उसको दौरान त्यो होल जर्नी थाहा हुँदैन नि त। अनि अहिले चाहिँ के गरिरहेको छु, यस्तै तपाईँहरूसँग जस्तो भेटेर चाहिँ बेसिकली तपाईँहरूको लाइफ बुझ्न खोजिरहेछौँ। अनि यो बुझाइको सिलसिलामा हाम्रो गफ जे जति हुन्छ यसरी भिडियो बनाएर गर्दाखेरि चाहिँ युट्युबहरूबाट पनि यो सबै गफहरू चाहिँ सुनुन्, उनीहरूले पनि थाहा पाउन् भन्ने हो। सो टु स्टार्ट फ्रम हजुरकै बारेबाट एकदमै बेसिक्समा गएर हजुर को हुनुहुन्छ?
ल, सबैभन्दा पहिला त तपाईँ लगायत तपाईँको टिमका साथीहरू, भ्युवर्सलाई ललितपुर 1 नम्बर निर्वाचन क्षेत्र, जुन निर्वाचन क्षेत्रको प्रतिनिधित्व म संसदमा गर्छु, तपाईँहरू सबैलाई स्वागत छ। र म चाहिँ, मेरो नाम उदय शमशेर राणा, म ललितपुर 1 नम्बर क्षेत्रबाट यसपालिको निर्वाचन जितेर सङ्घीय सांसद बनेको छु। योभन्दा पहिला 70 सालको संविधान सभाको सदस्य पनि थिएँ र त्यति बेला म अर्थराज्य मन्त्री पनि बने। मेरो पार्टी भने नेपाली काङ्ग्रेस पार्टी र म 72 सालसम्म, 68देखि 72 सालसम्म म नेपाल तरुण दलको केन्द्रीय अध्यक्ष पनि थिएँ। तरुण दल भनेको नेपाली काङ्ग्रेसका युथ विङ, नेपाली काङ्ग्रेसको भातृ सङ्गठन पनि हो। र मेरो नटसेलमा, मेरो पोलिटिकल ब्याकग्राउन्ड चाहिँ नटसेलमा यही हो।
ओके, अनि यो पार्टीभित्र
बिस्तारै हुनु।
तपाईँहरूको त्यो गुट उपगुट हुन्छ भन्छ नि होइन, त्यसभित्र छिर्यो भने चाहिँ देउवापट्टि कि उतापट्टि कि भने जस्तोमा कता पर्नुहुन्छ?
अब दुईटा कुरा, एउटा यो गुट उपगुट भन्ने राजनीति पार्टीमा पनि होइन, एउटा सामाजिक संस्थामा पनि, एउटा मल्टिनेसनल कम्पनीमा पनि, एक किसिमको एउटा परिवारमा दुई चारवटा दाजुभाइ छ भने त्यहाँ पनि हुन्छ। त्यसैले हाम्रो पार्टीभित्र पनि गुट उपगुट छ। र म चाहिँ पार्टी नेपाली काङ्ग्रेस पार्टी फुट्दाखेरि शेरबहादुर देउवाले नेतृत्व गरेको नेपाली काङ्ग्रेस प्रजातान्त्रिकमै रहेँ र स्वाभाविक रूपमा पार्टी मिलिसकेपछि उहाँ हाम्रो एक किसिमले म उहाँकै गुटमा पनि छु।
अब त उहाँ सभापति त लड्नुहुन्न क्यारे होइन?
हजुर, उहाँ सभापति लड्नुहुन्न।
के छ लाइक एज अ पोलिटिसियन चाहिँ, जसरी एउटा पार्टीको एउटा आजको दिनमा एउटा active member at the same time एउटा पोजिसनमा पुगिरहँदाखेरि चाहिँ तपाईँले आफूले आफूलाई चाहिँ सभापति लेभलसम्मको जर्नी देख्नुहुन्छ कि हुँदैन?
होइन, कुनै पनि एउटा राजनीति गरे व्यक्तिले भोलि यो देशको नेतृत्व गर्ने, नेपाली काङ्ग्रेस जस्तो ठुलो र ऐतिहासिक पार्टीको नेतृत्व गर्ने भन्ने यो सपना नदेखे भने र यो सपना पुरा गर्न काम नगरे भने त्यो पोलिटिसियनै होइन। त्यसैले मैले पनि यो देशको पार्टीको मात्र होइन, देशको पनि नेतृत्व गर्ने मैले सपना र कल्पना पनि गरेको छु।
So I hear this two kind of principles के पोलिटिसियन्सहरूमा। एउटा चाहिँ this ultimate goal, which is like highest position in नेपालको कन्टेक्समा, एक्जिक्युटिभ रोलमा प्राइम मिनिस्टर, त्यसरी पार्टीको हकमा सभापति अथवा अध्यक्ष, त्यहाँसम्म पुग्छु भन्ने सपना देख्ने हुन्छ। अर्को चाहिँ त्यहाँसम्म पुग्नु छैन, मन्त्रीसम्म बन्नेमा अथवा पार्टीको कुनै एउटा भूमिकामा त्यसैमा रिटायर हुनेसम्मको देखेको हुन्छ। सो इन your case चाहिँ you want, if it's possible, you want to aim all the way to that top भन्ने कुरा।
No, if it is possible, it is for everyone to reach the top, to be the party president, to be the prime minister, to be the president. If someone joins the army, it's his ultimate dream to become the chief of the army. Or if you join the police, it's a dream to become the IG. But you have to have a realistic chance also. So,
What actually decides यो पार्टीको नेता, लाइक सर्वोच्च नेता कसरी बन्छ भन्ने चाहिँ त्यो के कुराले डिसाइड गर्छ? हाउसम्म, because एकछिन लागि मैले कन्टेक्स्ट नै दिएँ, जस्तै एकछिन लागि I know lots of people from Congress and I also actively watch the social मिडियावाला crowd. So देउबालाई नेता मान्ने एकदमै छन् कि he is the leader भन्नेहरू एकदमै मानिरहेको हुन्छ। Whereas if you look at the social media, it's completely, you know how the image of the Sher Bahadur Deuba, होइन? सो यो जेनरल पर्सपेक्टिभले एउटा नेतालाई नेता मान्ने र पार्टीगत रूपमा नेताले नेता मान्ने चाहिँ त्यो क्यारेक्टर्स के हुन्छ त्यस्तो नेताले नेता मान्नेवाला?
अब तपाईँले एक किसिमले इन्डाइरेक्टली शेरबहादुर देउबा पार्टीभित्र बलियो, पपुलर, तर पार्टी बाहिर पब्लिकमा not so popular भन्नेतिर तपाईँको क्वेसन गयो। तर म त्यसलाई रिभिजिट गर्न चाहन्छु। 48 सालदेखि आजको दिनसम्म 7वटा चुनाव भयो र नेपालको इतिहासमा सातैवटा चुनाव जित्ने मात्र होइन, सजिलै जित्ने व्यक्ति भनेको शेरबहादुर देउबा हो। त्यसैले सोसियल मिडियामा कतिपयले उहाँलाई मन नपराउला। There may be a vocal crowd who may not like him, होइन? तर at the end of the day यो मान्छे पब्लिकमा पपुलर कि नपपुलर भन्ने त चुनावले डिसाइड गर्छ नि। शेरबहादुर देउबाले 7चोटि चुनाव मात्र उहाँले जित्नु भएन, तर उहाँले 48 सालदेखि आजको दिनसम्म उहाँले चुनावमा पनि खासै उहाँको क्षेत्रमा प्रचार पनि गर्नुहुन्न। जम्मा 3-4 चोटि आफ्नो क्षेत्रमा गएर प्रचार गर्नुहुन्छ। अधिकांश समय उहाँले अरू क्षेत्रमा साथीहरूलाई जिताउन केन्द्रित हुनुहुन्छ। भनेपछि जुन न्यारेटिभ एउटा क्रिएट भएको छ सोसियल मिडियामा, त्यो केही स्मल सेक्सन अफ the सोसाइटीलाई त्यो होला, होइन? कि शेरबहादुर देउवाले चुनाव दुई चारचोटि हार्या भए त्यो न्यारेटिभ चाहिँ ठिक हुन्थ्यो। बट I think यो न्यारेटिभ नै it's wrongly been created, होइन? त्यति मात्र होइन, मलाई जतिसम्म लाग्छ सुदूरपश्चिममा 18वटा निर्वाचन क्षेत्र छ र शेरबहादुर देउवाले आजको दिन पनि सुदूरपश्चिममा कुनै एउटा क्षेत्रबाट जिते चुनाव उठ्नुभयो भने उहाँ चुनाव हार्नुहुन्न। त्यसैले त्यो न्यारेटिभलाई चाहिँ रिथिङ्क गर्नुपर्छ। तर एउटा कुरा चाहिँ हो, शेरबहादुर देउबा जति शीर्ष नेताले आफ्नो जुन सोसियल मिडिया जुन उहाँले एउटा क्रिएट गर्नु पर्थ्यो, आफ्नो बारे जुन न्यारेटिभ क्रिएट गर्नु पर्थ्यो, त्यो चाहिँ उहाँले धेरै इन्ट्रेस्ट लिनु भएको छैन। त्यसैले उहाँले आफ्नो बारे मिडियामा स्पेसली the युथहरूमा चाहिँ he is not been able to sell himself. Modi पनि उमेर पुगेकै व्यक्ति हो नि, तर he is very good.
It is something like
So that त्यसैले उहाँको जुन पब्लिसिटी गर्ने टिम चाहिँ अत्यन्तै कमजोर भएको जस्तो मलाई लाग्छ।
and this is something recently I heard के। अनि के भयो?
हेर्ने न।
त्यसमा चाहिँ I like this, it may sounded like a conspiracy, तर नेपालमा स्पेसली जब जब स्पेसली नेपाली कङ्ग्रेसको कुनै लिडर माथि आउन खोज्छ, अथवा आइपुगेपछि चाहिँ becomes a part of this negative campaign from the strange फोर्सेसहरू। जस्तै Girija Prasad Koirala also had a very bad reputation होइन एउटा पोइन्टमा। त्यसपछि आएर फर्दर जति पनि आयो, अब अहिले आएर you can C Gagan थापाको केसमा it's like everyone is hitting him from left and right होइन। यो वाला चाहिँ कङ्ग्रेस पार्टीमा कोही माथि आउन खोज्यो भने त्यो कताबाट परिचालित भएको ग्रुपबाट चाहिँ अट्याक हुन थाल्छ भन्ने कुरा कति हो सही हो?
यो नेपाली काङ्ग्रेसमा मात्र होइन, नेपाली समाजमा मात्र होइन, यो हाम्रो ह्युमन नेचर हो। जो अगाडि बन्यो उसको खुट्टा तान्ने, त्यो भ्यागुता एउटा पन्डमा भ्यागुताको छ नि, एउटा भ्यागुता निस्किने बित्तिकै अरूले खुट्टा तान्ने। त्यसैले जो व्यक्तिमा आक्रमण हुन्छ त्यो व्यक्ति शक्तिशाली भनेर हामीले बुझ्नुपर्छ। यो फेरि पोलिटिक्समा मात्र होइन, नेपालमा मात्र होइन, यो तपाईँको कुनै पनि एउटा कम्पनीमा, ल एउटा मल्टिनेसनल कम्पनीमा एउटा नयाँ फ्रेस डाइनामिक मान्छे आयो भने उसको डाह गर्ने सबै हुन्छ होइन। त्यसैले हामी पोलिटिसियनले चाहिँ कुनै आफूलाई पोलिटिकली घेराउमा पार्न आक्रमण गर्न खोज्यो भने हामीले चाहिँ के बुझ्नुपर्छ भने I am doing good, that's why people are. You are not doing good, you are not doing well, nobody will after you because you are not a threat. So if someone is surrounding you, भुमेरीमा पार्न खोजिरहेछ भने then you are doing good. त्यसैले यसलाई नेगेटिभली हेरौँ नहेरौँ, यसलाई पोजिटिभली हेरौँ।
अनि यही
हो अहिले अर्को
कुरालाई चाहिँ अनि फेरि other side which I don't like, जस्तै एकछिन लागि माधव कुमार नेपालको रिसेन्ट केसमा अथवा Rabi Lamichhane, every time something happens to them they take it as a राजनीतिक प्रतिशोध, अट्याक गर्यो होइन, भुमरीमा पार्यो। यही न्यारेटिभ फेरि त्यता पनि इस्टाब्लिस गर्नतिर युज हुन्छ नि होइन।
अब हेर्नुहोस् त्यहाँ अब यो माधव कुमार नेपाल र रवि लामिछाने अथवा अरू पोलिटिसियनहरूको केस चाहिँ इच केस is different होइन। एउटा नेरेटिभ चाहिँ हामीले क्रिएट के गर्न हुँदैन भने यो मान्छेलाई आरोपित भइसकेपछि यो because of the media, main stream भन्दा पनि सोसियल मिडियाको कारण मिडियाले उसलाई दोषी ठहराइसकेपछि भोलि अदालतले होइन हिज इनोसेन्ट भने पनि जनताको आँखामा चाहिँ ऊ दोषी नै रहने भयो कि। त्यो चाहिँ अत्यन्तै डेन्जरस ट्रेन्डहरू पनि आएको छ। कुनै एउटा इस्युमा अब भनौँ न भोलि मैले गरेको कुनै काम विवादीय भएर अख्तियारले छानबिन गर्ने बित्तिकै यति धेरै हो हल्ला हुन्छ र सबैले थाहा पाउने गर्छ, everybody will know about it. But 6 महिनापछि अदालतले यो केसलाई डिसमिस गरिदियो भने त्यो चाहिँ कुनै पनि पत्रिकाको कुनै पनि सोसियल मिडियाले त्यसलाई खासै कभरेज दिँदैन, छोटो एउटा थर्ड पेजमा त्यसको न्युज बन्छ। त्यसैले हामी चाहिँ अलिकति सतर्क चाहिँ हुनु जरुरी छ, किन पोलिटिसियन मात्र होइन, ब्युरोक्राट्स पनि, व्यापारीहरू पनि होइन, इन्टरटेनमा लागेकाहरू पनि, हाम्रो होल लाइफ यो फिल्डमा हामीले कन्ट्रिब्युट गरेको छ।
इन्टरटेनमेन्टमा लागेका
तर एउटा भ्रमले नै त्यो मान्छेको पोलिटिकल करियर पनि समाप्त गर्नु हुँदैन। त्यसैले सरकार एउटा जरुरी छ, यो नेपाल सरकारले गर्ने, र हामीले मात्र गरेर होइन, यो सोसियल मिडियालाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ, गर्न पनि हुँदैन, तर त्यसलाई एउटा माध्यम गाइडलाइन दिनुपर्छ।
हुँदैन।
किन जथाभावी लेख्यो कुनै व्यक्तिको लाइफै डिस्ट्रोय गर्ने, पोलिटिक करियरै सिद्धाइदिने, त्यो पनि भएन। त्यसैले हामीले यो सोसियल मिडियालाई हामीले भन्दाखेरि नेपाल एक्लैले मात्र सक्दैनौँ, the global कम्युनिटीले पनि सोसियल मिडियालाई कन्ट्रोल गर्ने होइन तर व्यवस्थापन गर्न चाहिँ जरुरी छ। किनभने अहिले मेरो अलिअलि स्पोन्डुलाइटिस ब्याक प्रब्लम छ कि मैले पनि इन्स्टाग्राममा कहिले कहिले दिइरहेको हुन्छु, यो एक्सर्साइज गर्ने, यो औषधि खाने होइन, यो फलफुल खाने, यो अदुवा खाने, यो खाने भन्दै हेर्दाखेरि मैले पनि गरौँ गरौँ लाग्छ क्या, म जस्तो मान्छेलाई, तपाईँलाई पनि लाग्छ। It's very addictive. त्यसैले यसलाई social media is very addictive and it is very powerful.
Social media
So a powerful weapon must not be used in the wrong directions. So त्यसलाई कसरी हामीले कसरी कन्ट्रोल रेगुलेट कसरी गर्न सक्छौँ, व्यवस्थापन कसरी गर्न सक्छौँ, this is become very important.
रेगुलेट गरौँ न। I think there is another side of the coin जुन चाहिँ मैले नेपालको केसमा मिस भएको देख्छु होइन। And I always say this when I meet people like you. हामीलाई चाहिँ के हुँदो रहेछ भन्दाखेरि जहिले पनि जनताले कसरी बिहेभ गर्नु पर्यो, कसरी जनता एज अ सेन्स कुनै पनि वर्गहरूले होइन, तर फ्रम the government side एकछिन लागि अहिले हामी अख्तियारकै कुरा गरौँ होइन। अख्तियार भनेको अटोनोमस बडी हो, संवैधानिक निकाय हो। त्यो आफैमा जति जसरी प्रधानमन्त्री कार्यालय आफैमा पावरफुल छ, त्यसरी त्यो छुट्टै निकाय हो। त्यसमा कसैले केही गरेर हुँदैन, त्यो एउटा इन्स्टिट्युसन हो नि त। त्यो इन्स्टिट्युसन्स भनेको के हो भन्ने बुझाउने कुरा चाहिँ नेपालको गभर्मेन्ट लेभलबाट, पोलिटिकल लेभलबाट we never played a role के। त्यसै गरी अहिले तपाईँले भन्नुभयो जस्तो कसैलाई एलिगेसन भयो, कसैलाई मुद्दा लाग्यो भने त्यो जुडिसियरी प्रोसेसमा चाहिँ how actually can be called someone गलत हो कि होइन भन्ने कुराको त्यो प्रिन्सिपल लाइन हुन्छ। त्यो प्रिन्सिपल लाइन गभर्मेन्टको साइडबाट कहिले पनि बुझाउने कुरामा काम गरेन क्या, जसले गर्दाखेरि चाहिँ मान्छेहरूको हाम्रो लाइक नेपाल हामी I always say this, हामी इलिटरेट थियौँ, हामी लिटरेट भयौँ, but we are not inform क्या।
ठिक
अहिले हामी पढ्न लेख्न बुझ्छौँ तर त्यो बुझ्न चाहिँ सक्दैनौँ हामी होइन। यो बुझाउने काम भनेको त सरकारको हो नि त, जुन चाहिँ I deeply feel कि government never played a role in terms of educating. Recently अहिले गणतन्त्रको अगेन्स्टमा बोलिरहँदाखेरि I don't know कुन चाहिँ आर्टिकल देखाएको थिएँ, I like that, त्यसमा के लेखाएको थियो, गणतन्त्रवादीहरूलाई के लाग्यो, रोड बनाइदिएपछि, बत्ती हालिदिएपछि, सबै गरेपछि चाहिँ मान्छेलाई सब ठिक लाग्ला जस्तो लाग्यो। तर वेयर they failed भन्दाखेरि त्यो कुरा फिल गराउने जुन कुरा हुन्छ, न्यारेटिभ सेट गर्ने, मार्केटिङ गर्ने, मान्छेलाई ब्रेन भरिरहने हो नि त ह्युमन बिङलाई। तपाईँ हामी यहाँ हिँडिरहँदाखेरि उता तल के भइरहेछ हामीलाई थाहा छैन, एज अ होल कन्ट्री मेची महाकाली के भएको छ त सिंहदरबारमा बसेर त कसैलाई थाहा हुँदैन नि त। सो समग्रमा एउटा देशलाई जोड्ने भनेको त all this narrative stories things like that हो नि त, जुन चाहिँ मिस भइरहेको कि कम्प्लिटली गभर्मेन्टको साइडबाट। What do have to say, यसमा कसरी काम गर्न सकिन्छ?
होइन, तपाईँले ठ्याक्कै कुरा गर्नुभयो। नेपालमा अब तीन किसिमको विकास भन्दाखेरि हामी तीन किसिमको विकास हेर्छौँ। एउटा सामाजिक विकास,
भौतिक विकास,
एउटा सामाजिक विकास, एउटा पोलिटिकल डेभलपमेन्ट र एउटा इकोनोमिक डेभलपमेन्ट। हामीले इकोनोमिक डेभलपमेन्टको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो जति हामीले चाहेको गर्न नसकेको, तर कतिपय देशहरूभन्दा हामी पछाडि पऱ्यौँ, तर कतिपयभन्दा अगाडि बढेका छौँ। बाटो बनायौँ, यो गर्यो, एयरलाइन्स बनायो, ऊ गर्यो, हाइड्रो पावर बनायो, बिजुली बाँड्यौँ, पानी गऱ्यौँ। तर तपाईँले भने जस्तै हामीले भनेको कुरा सेल गर्न सकिरहेको छैनौँ। हामी विभिन्न समय लगायत पुरै सोसाइटीले अहिले के गरिरहेछौँ भने होइन होइन यो सरकार ढल्ने नढल्ने यही कुरामा लागिरहेछ। त्यसैले अहिले यो डेभलपमेन्टको कुरा पनि कुनै एउटा पार्टीले गरेको डेभलपमेन्ट होइन, यो नेपाल सरकारले गरेको। र 48 सालदेखि 62 63 साल हुँदै आज आएको दिनसम्म यो सबै मेजर पोलिटिकल पार्टी यो सरकारमा आएका छन्। त्यसको हाम्रो अहिले नेपालमा भएको पोजिटिभ र नेगेटिभ डेभलपमेन्ट ओनरसिप हामीले लिनुपर्ने, तर तपाईँले भने जस्तै हामीले लिएनौँ। नेगेटिभ ओनरसिप अरूको टाउकोमा हाल्न लायौँ, तर पोजिटिभ ओनरसिप चाहिँ हामीले त्यसको बारे कुरै गरेनौँ। त्यसैले यो न्यारेटिभ चाहिँ डेभलप भएको। म सोसियल मिडियालाई दोष दिँदिनँ, पब्लिकलाई दोष दिँदिनँ, यो कमजोरी भनेको मेजर पोलिटिकल पार्टिजकै यो कमजोरी हो। र हामीले अहिलेको परिस्थितिमा पनि समस्या एउटा हाम्रो के आयो भने नेपालमा सरकारहरू कुनै 6 महिना, कुनै 9 महिना, कुनै 12 महिना, कुनै 2 वर्ष चलिसकेपछि जुन किसिमको एउटा न्यारेटिभ अब भनौँ न हाम्रो इन्डियामा भारतीय जनता पार्टीले गर्न सक्यो, किनभने तीन तीनचोटि उहाँहरूले चुनाव जित्न सकेका छन्। So there is stability, so that's narrative could be created. यहाँ चाहिँ instability is also one reason, तर त्योभन्दा महत्त्वपूर्ण रिजन चाहिँ जुन पार्टीहरू भित्र र पार्टीहरू सँग जुन किसिमको स्क्वबलिङ भयो नि, त्यसको कारण पनि हामीहरू we are too busy.
यो शीर्ष नेताहरू बस्दाखेरि नि अहिले तपाईँले जुन भनिरहनु भएको कुरा, जस्तै एकछिनलाई म अख्तियारकै अघि इक्जाम्पल लिन्छु।
Criticizing each other, होइन?
हिजो प्रचण्डले के भन्नुभयो, यो म गन्ध देख्छु होला होइन। For someone like him, he was not suppose to say things like me. त्यो त इन्स्टिट्युसनलाई डाउट गरे हो नि त, होइन? अनि मैले इन्स्टिट्युसन्स कमजोर बनाउनु न हामीले हाम्रो क्षणिक कुराको लागि आफ्नो एजेन्डालाई इस्टाब्लिस गर्नलाई end of the day institution has to be strong. So अख्तियार चाहिँ कसैले फोन गरे भरमा लाग्नेवाला जस्तो मेसेज दिनु हुँदैन भन्ने कुरा चाहिँ गर्नु हुँदैन भन्ने उनीहरूको मनमा आउँदैन, जति तपाईँमा आउँछ।
त्यो अख्तियारको एउटा कुरा हो, तर अहिले हाम्रो चाहिँ अर्को एउटा मेजर इस्यु चाहिँ हाम्रो ब्युरोक्रेसी पनि अत्यन्तै कमजोर भएको छ क्या। त्यसैले अख्तियार भने कुनै एउटा केसको छानबिन गर्ने होइन, कुनै इस्यु बेस्डमा जाने हो। तर हाम्रो ब्युरोक्रेसी जब इन्स्टेबल गभर्मेन्ट हुन्छ, ब्युरोक्रेसी हाम्रो बलियो भइरहेको भए नेपालमा यो पोलिसीहरू चाहिँ स्थायी हुन्थ्यो। त्यसैले म तपाईँको इक्जाम्पल, तपाईँले उसको इक्जाम्पल दिनुभयो अख्तियारको, तर I will give you a go step forward अगाडि and I give you a better example. हाम्रो यो ब्युरोक्रेसी चाहिँ अत्यन्तै कमजोर भएको छ कि त्यही कारण पनि हामीले आरामदायक, त्यही कारण पनि हामीले त्यो जुन किसिमको यो स्ट्रङ ब्युरोक्रेसी भएको भए अलिकति यो देशमा स्थिरता ल्याउन, policy स्टेबिलिटीको निम्ति
There is a theory I read somewhere, example of India चाहिँ तपाईँको it's always bureaucracy र गभर्मेन्टको पावर चाहिँ त्यो कोरिलेट हुन्छ अरे, होइन? गभर्मेन्ट भनेको सरकारमा बस्छ प्रधानमन्त्री लेभलको, त्यो विक भयो भने ब्युरोक्रेसी विक हुन्छ, त्यो स्ट्रङ भयो भने ब्युरोक्रेसी आफै स्ट्रङ हुन्छ अरे क्या। अनि हाम्रो केसमा चाहिँ मोस्ट प्रोब्ली त्यही भएको होला, किनभने ब्युरोक्रेसीलाई त्यो कन्फिडेन्सै छैन कि यो मान्छे कहिले हुन्छ भन्ने, अनि why they should fear that. So कोही आएर चाहिँ यो मान्छे 5 वर्ष यहीँ हुन्छ अथवा 10 वर्ष यहीँ हुन्छ भन्ने भयो भने त you will go according to that नि त।
होइन। मैले पनि भने त्यो ब्युरोक्रेसीलाई मैले दोष दिएको होइन, तर ब्युरोक्रेसीलाई जुन काम गर्ने एउटा वातावरण बनाउनु पर्ने त्यो पोलिटिसियन र सिस्टमले बनाउनु पर्ने हो, त्यो चाहिँ बनेन होइन।
ब्युरोक्रेसी विक भएको भन्नाले के बुझ, के हो, कस्तो खालको सम्बन्धीमा चाहिँ?
Bureaucracy is not able to take decisions. That's
Decisions त पोलिटिकल पार्टी, पोलिटिकल लिडर्सले लिने होइन र?
no, त पोलिटिकल लिडर्सले लिइसकेपछि decision has to be follow up by action.
हजुर
But यो ब्युरोक्रेसी सेज यो गर्न गाह्रो, मिल्दैन, गर्न सकिँदैन।
हजुर
किन भन्छ भने फेरि अहिले त गर्यो, फेरि भोलि कोही आएपछि के हुन्छ र त भोलि केही आएर पनि एउटा सिस्टमले उनीहरूलाई सिक्योर गराउने भयो भने गरिदिन्थ्यो उनीहरूले।
हजुर।
सर, यो तपाईँ 2070 सालमा संविधान सभाको सदस्य हुनुहुँदो रहेछ कि सुरु लाइनमा के लेखेको छ भन्दाखेरि नेपाल चाहिँ समाज उन्मुख देश हो भनेर लेखाएको छ। अनि त्यसले त्यो एउटा भनाइ छ नि, यो equality before being rich is detrimental भनेर भन्छ कि धनी हुनुभन्दा अगाडि इक्वालिटी गर्दाखेरि एकदम डेट्रिमेन्टल हुन्छ भनेको छ। अनि नेपालको केसमा पनि त्यही होइन र?
दुइटै it has to go together. अब तपाईँको पहिला धनी इक्वालिटी भन्ने चिज तपाईँको धनी हुनु पर्दैन होइन। इक्वल हुनको निम्ति पहिला त आफ्नो मन दिमागै क्लियर हुनुपर्छ। If you are rich, politically, economically, socially powerful, त्यो भन्ने बित्तिकै अरूलाई त डोमिनेट गर्न मिलेन नि। सबैभन्दा पहिला त आफ्नो दिमागमा के हुन्छ त्यता हुनु पर्यो होइन। धनी भयो भने देश धनी भयो, सोसाइटी धनी भयो, राम्रो सोसल इन्फ्रास्ट्रक्चर भयो, सोसल सिक्योरिटी भयो भने हो, त्यहाँदेखि इक्वालिटीको माध्यम पनि हुन्छ। तर एट the same time यो gap between rich and poor र धनी भोरे, नेपालको जिडिपी घ्वात्तै बढ्यो, पर क्यापिटा इन्कम घ्वात्तै बढ्यो होइन, तर हाम्रो गरिबी र धनीको बिच ग्याप बढी भयो भने पनि इनइक्वालिटी त अझै बढेर जान्छ नि। त्यसैले यो दुइटालाई सँगै लिएर जानुपर्छ कि सिङ्गली हामी लग्न सक्दैनौँ
यो अहिले भर्खरै 19 खर्बको बजेट आयो नि, के छ सर तपाईँलाई के लागेको छ? एकदम यो इकोनोमिक्सहरूले भन्दाखेरि चाहिँ एकदम अप्टिमिस्टिक इन नेचर भयो। अनि जुन ग्रान्ट यो हाम्रो नेपाल सरकारले पाउँछ भनिराखेको छ, त्यो पछिल्लो केसेसहरूमा हेर्ने हो भने त्यतिको ग्रान्ट हामीले पाउन सकेका छैनौँ, किनकि त्यो डेटा हेर्दाखेरि जम्मा 15-15% मात्रै हामीले पाउन सकेका छौँ।
होइन। ग्रान्ट र लोन अब नेपालमा मात्र होइन, सबैतिर कम हुँदै जान्छ।
अब नेपाल पनि लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा
यो हो, यो लिस्ट डेभलपबाट डेभलप मैले हामी किन जानु पर्यो? हामी अहिले लिस्ट डेभलप हुँदाखेरि हामीले ग्रान्टहरू चाहिँ एकदम बढी पाउन सक्छौँ नि त।
अब
तर डेभलप हुँदाखेरि त हामीले लोन चाहिँ पाउने भयो कि अब ग्रान्टको सट्टा लोन पाउने भयो।
त्यहाँ तिनवटा क्राइटेरिया छ, तिनवटा क्राइटेरिया मध्ये दुईवटा क्राइटेरिया फुलफिल भयो भने आफै त्यहाँ जान्छौँ।
हामीले अप्लाई गर्ने हो भनेर मैले बुझेको थिएँ त।
हामीले अप्लाई होइन, हामीले चाहिँ अहिले रोक्या छौँ, 5 वर्षलाई रोक्यौँ। तर भोलि अमेरिकाले म पनि लिस्ट डेभलप भनिदियो भने अथवा जापानले भनिदियो भने त त्यो त मिलेन नि। त्यसैले केही प्रोग्रेस नेपालमा नभएको होइन, यसले पनि भएको भनेर देखाउँछ। र अब आउने दिनमा चाहिँ हाम्रो लोन ग्रान्ट पनि कम हुन्छ। अर्को कुरा, अहिले अमेरिकामा ट्रम्प आइसकेपछि, रसिया युक्रेन वार भइसकेपछि अहिले डेभलपमेन्ट फन्डहरू चाहिँ डिक्रिज भएको छ। विशेष गरेर युरोपियन कन्ट्रिजमा, अरू कन्ट्रिजहरूमा डिफेन्स फन्ड बढेको छ। भनेपछि विकासको योजनाहरू अथवा इन्टरनेसनल सपोर्टको योजनाहरू चाहिँ पैसा त कम भएर गएको छ, होइन? त्यसैले यो आउने दिनमा चाहिँ तैपनि यो लास्ट 10 इयर्समा हेऱ्यो भने जुन हामीले त्यो रेभेन्यू र एक्सपेन्डिचरको ग्याप फुलफिल गर्नको निम्ति हामीले ऋण लिने भन्छ, त्यहाँ एउटा अत्यन्तै डेन्जरस ट्रेन्ड के हो भने हामीले लोकल ऋण बढेर गइरहेछ, झन्डै 60 70 30 नै छ। त्यो हुने बित्तिकै के हुन्छ भने त्यसले चाहिँ हाम्रो मार्केट र पब्लिक प्राइभेट सेक्टरलाई खेल्ने ठाउँ पनि कम दिन्छ। त्यसैले ऋण पनि हाम्रो अहिले जति उठाउनु पर्ने उठाउन सकेका छैन, ग्रान्ट र लोन। र त्यो साथसाथै हाम्रो फरेन लोन र ग्रान्ट चाहिँ घट्या छ रेसियोमा, तर तपाईँको लोकल इन्टरनल आन्तरिक ऋण चाहिँ बढेर गएको छ। त्यसले चाहिँ समस्या के हुन्छ भने त्यो प्राइभेट सेक्टर अथवा पब्लिकले चलाउनु पर्ने पैसा गभर्मेन्टले चलाउनु लाग्छ, भनेपछि त्यो मार्केट अझै श्रिङ्क भएर जान्छ।
हाम्रो यो अब गठबन्धनको सरकार छ, हाम्रो यो अहिले गठबन्धनको सरकार छ, कङ्ग्रेस र एमाले अब फरक फरक आइडियोलोजी भएका पार्टीहरू चुनावमा पनि फरक फरक आइडियोलोजी लिएरै लडे। अब अहिले गठबन्धनमा भएर बजेट बनाउँदाखेरि कसको आइडियोलोजीको कारणले चाहिँ बढी इम्प्याक्ट पर्छ बजेटमा, अथवा केही डिस्प्युट आयो, त्यो डिस्प्युट रिजल्भ गर्दाखेरि कसको आइडियोलोजी चाहिँ अब जित्ने भयो त? अब यसो हेर्दाखेरि कङ्ग्रेस अलिकति बढी पर्सेन्टेज छ सिट्समा, सो कङ्ग्रेसले भनेको कुरा चाहिँ बढी इम्पोर्टेन्ट हुने हो कि अब एमालेको अहिले प्रधानमन्त्री छ, प्रधानमन्त्री एमालेको भएर उनीहरूले भने हुने हो कि यो बजेटमा डिस्प्युट आयो भने कसरी सल्भ गर्नुहुन्छ कङ्ग्रेस एमाले मिल्ला?
यो डिस्प्युट भन्दा पनि हामीले के बुझ्नुपर्छ भने 48 सालदेखि जुन किसिमको इकोनोमिक रिफर्म नेपाली काङ्ग्रेस गिरिजाप्रसाद नेतृत्वको सरकारले सुरु गर्यो, त्यसलाई काङ्ग्रेस आयो भने अझै बढी प्राथमिकताको साथ अगाडि बढाएको छ।
हजुर हजुर हजुर
तर कुनै पनि पार्टीले त्यसलाई टर्न अराउन्ड टर्न ब्याक गरेको छैन। त्यसैले अब open market, liberal economy, liberal त नभनौँ, ओपन इकोनोमीतिर जानुपर्छ भन्ने सोचमा अहिले सबै माओवादी लगायत सबै पार्टीहरू त्यही सोचमा छन्।
हजुर हजुर
र अहिले भाइले भनेको जस्तै त्यसैले कुनै पनि पार्टी आउनु नआउनुमा धेरै परिवर्तन हुनु। अहिले अध्यादेश मार्फत अहिले 5वटा विधेयकहरू हामीले ल्यायौँ, तर त्यसमा पनि माओवादीको भूमिमा बाहेक अरूमा खासै विरोध थिएन।
हजुर
त्योभन्दा पहिला नेकपा एमाले र माओवादी मिलेर सरकार बनाएको थियो। लगानी सम्मेलन अगाडि 8वटा अध्यादेश त्यति बेला पनि ल्याएको थियो। स्वतन्त्र पार्टी लगायत काङ्ग्रेसले त्यसलाई फुल सपोर्ट दिएको थियो।
हजुर
भनेपछि यो खुसी लाग्दो कुरा चाहिँ इकोनोमिक इस्युजमा चाहिँ मेजर पोलिटिकल पार्टिज काङ्ग्रेस, एमाले, माओवादी मात्र होइन, राप्रपा र तराई पार्टीहरू, स्वतन्त्र पार्टीहरू पनि मोरलेस सिमिलरली होला।
हजुर
त्यो मध्ये कङ्ग्रेस अलिकति बढी लिबरल हुन्छ।
ओके, जस्तै म एउटा इक्जाम्पल।
तर अहिलेको बजेट हेऱ्यो भने अत्यन्तै friendly, private sector friendly budget ल्याएको छ।
हजुर
काङ्ग्रेस सरकारमा हुँदा पनि अहिले ल्याएको बजेट चाहिँ म प्राइभेट सेक्टर फ्रेन्डली छ।
हजुर
त्यसैले यो इकोनोमिक सोचाइमा चाहिँ खासै यो तिनवटा पार्टीको खासै फरक हुँदैन। अब बाबुराम भट्टराई पनि अर्थमन्त्री बने, उहाँले पनि यो इस्यु, किनभने उहाँ त आइडियोलगै हो नि, माओइस्ट कम्युनिस्ट आइडियोलग, उहाँले पनि यो यसलाई चाहिँ रिभर्ट गरे भने सबैको यसमा कमिटमेन्ट छ।
हजुर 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 हजुर
तर तपाईँले भन्नुभयो जस्तै अहिले नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी होला, तर मेजर डिस्प्युट आयो भने एमिकेबली सल्भ गर्ने हो।
हजुर
तर जुन मन्त्रालयमा अर्थ मन्त्रालयमा अर्थमन्त्री पनि एमालेको, प्रधानमन्त्री पनि एमालेको भयो भने अलिकति बढी एमालेको भूमिका हुनु स्वाभाविक हो।
हजुर हजुर
अब यो पछि अब प्रधानमन्त्री काङ्ग्रेसको र अर्थ मन्त्रालय काङ्ग्रेसको भएपछि अनि हाम्रो अझै भूमिका चाहिँ हाम्रो बढी
हजुर हजुर हजुर
गभर्नर पनि काङ्ग्रेसकै,
हुन्छ। गभर्नर रेकमेन्डेड बाई काङ्ग्रेस होइन, तर हाम्रो जुन फर्स्ट चोइस थियो त्यो फर्स्ट चोइसलाई हामीले ल्याउनु त्यो भएन सहमति, र विष्णु पौडेल भनेको उहाँलाई एमाले पनि एक्सेप्ट गरेको हो।
हजुर हजुर हजुर
तर हो विष्णु पौडेल के अरे विष्णु रे विश्व पौडेल चाहिँ
विश्व पौडेल
हजुर
यो हाम्रो पार्टी सभापतिसँग नजिकबाट काम पनि गरेको हो।
हजुर
म अर्थ राज्य मन्त्री हुँदाखेरि उहाँ प्लानिङ कमिसनको सदस्य हुनुहुन्थ्यो त्यो बेला।
चुनावै लड्नु
आज तपाईँले भने चुनाव
हजुर, अनि जस्तै जुन यो मार्केट लिबरलाइजेसन जुन गिरिजा प्रसादले सुरु गर्नुभएको होइन, 47 सालदेखि यो पोलिसी अनअल्टर्ड छ होइन, मार्केट लिबरलाइजेसन अनि स्ट्रङ वेलफेयर स्टेट बनाउन खोज्ने। अब यतिचोटि गर्दा पनि हाम्रो किन कन्सिस्टेन्टली डिसपोइन्टिङ रिजल्ट्स आइरहेको छ? के सिस्टेमिक फ्ल छ कि किन 30 वर्षसम्म पनि कन्सिस्टेन्टली डिसपोइन्टिङ इकोनोमिक ग्रोथ भइरहेको छ नेपाल?
डिसपोइन्ट भनौँ एज पर एक्सपेक्टेसन नभएको। अघि मैले भनिहालेँ, नेपालमा तपाईँको हेर्नुहोस्, 48 सालमा जब बहुदल व्यवस्था पुनर्स्थापना भयो त्यति बेला हाम्रो टोटल बिजुलीको क्यापेसिटी भने 300 मेगावाट्स, अहिले 3000 मेगावाट्स पुगेको छ। त्यति बेला लगभग 10देखि 12% घरमा बिजुली पुग्यो, अहिले 95%मा पुगेको छ। त्यसैले यसलाई हामीले डिसपोइन्टिङ भन्न मिल्दैन, it's achievement. र अर्कोतिर विशेष गरेर यो फेब्रुअरीदेखि मेसम्म जहाँ हाम्रो यसलाई बिजुलीको क्यापेसिटी कम हुन्छ, त्यति बेला आजको दिनसम्म पनि हामीले बिजुली इन्डियाबाट किनिरहेको छौँ। नेपाल जस्तो देशले बिजुली अरूबाट किन्ने होइन। त्यसमा हाम्रो अर्को फ्ल पनि छ, हामीले बिजुलीको उत्पादन 300 to 3000 megawatt पुऱ्यायौँ। It's huge achievement.
हजुर।
95% house होल्डमा बिजुली पुग्यो। तर हाम्रो एउटा पनि ठुलो storage type hydro power project छैन, त्यो त हामीले क्रिएट गर्न सक्यौँ नि। त्यसैले त्यो राम्रो पनि भयो, धेरै राम्रो भयो, केही नराम्रो पनि छ। अब उदाहरणको निम्ति एयरलाइन्समा म दार्जिलिङमा पढ्दाखेरि, स्कुलमा पढ्दाखेरि म दार्जिलिङ पढ्थेँ।
जस्तै मार्केट
हजुर।
दार्जिलिङ जाँदा म विराटनगर हामी उडेर विराटनगरबाट गाडीमा हामी स्कुल पुग्थ्यौँ। मेरो बुवा मुवाले मेरो टिकट 6 महिना अगाडि बुक गरिसकेका हुन्, तर आज मलाई विराटनगर जानु पऱ्यो भने सिधै एयरपोर्ट गएर म टिकट किन्छु, होइन?
हजुर।
त्यो जुन ट्रान्सपोर्टेसनमा, एयर ट्रान्सपोर्टेसनमा डेभलप भएको छ, it is a development. तर at the same time Nepal एयरलाइन्सको अहिले परिस्थिति हेऱ्यो भने त्यो लाज लाग्दो छ। त्यसैले धेरै ठाउँमा हामीले प्रोग्रेस गरेको छौँ, तर कतिपय ठाउँमा डिसपोइन्टमेन्टहरू पनि छ।
हजुर।
सर यो
मैले दुईटा उदाहरण दिएँ तपाईँलाई, एउटा हाइड्रो पावरको उदाहरण र एउटा एयरलाइन्सको उदाहरण। त्यसैले it could have been better, होइन, it should have been better and we will try and make it better. तर केही पनि भएन भन्न चाहिँ मिल्दैन।
होइन, हामी दुई
यो डेभलपमेन्ट भएन भन्दै गर्दाखेरि त्यो एउटा म्युनिसिपालिटीलाई दिएको large amount of budget allocate गरे हुन्छ नि, त्यो युज नै भइरहेको छैन क्या, स्पेन्ड नै भइरहेको छैन। लास्ट अमाउन्टमा गएर एकदम ऱ्यापिड वर्क हुन्छ, त्यो नभइसकेपछि फ्रिज भइदिन्छ नि त त्यो एलोकेटेड मनी त। त्यो चाहिँ किन होला?
म्युनिसिपालिटीमा अहिले गोदावरी म्युनिसिपालिटीमा झन्डै पूर्वाधारको खर्च 94% छ। सो म्युनिसिपालिटी हेरी हेरी छ। अब काठमाडौँ महानगरपालिकामा कम छ स्पेन्डिङ, होइन, उनीहरूको त कति 60% कि 65% जति मात्र छ। त्यसैले त्यो पनि म्युनिसिपालिटी अथवा नगरपालिका अथवा वडा गाउँ, एक्सक्युज मी, गाउँपालिका हेरी हेरी हुन्छ, होइन। अर्को होइन, गाउँपालिका नगरपालिका भन्दा पनि ठुलो समस्या चाहिँ कहाँ छ भने यो नेपाल सरकारकै स्पेन्डिङ क्यापासिटी कमजोर छ होइन। त्यसैले सबैभन्दा पहिला चाहिँ किनभने नेपाल सरकारको यति धेरै फर्मालिटी छ होइन, र कतिपय योजनाहरू पोलिटिकल दबावबाट कतिपय योजनाहरू आइरहेको हुन्छ, त्यसको आवश्यक होमवर्कहरू, त्यसको आवश्यक स्टडीहरू, त्यसको आवश्यक डिपिआरहरू बनेको हुँदैन। योजना आउँछ, डिपिआर बनाउन सुरु गर्छ, अनि अन्तिममा आएर टेन्डर हुन्छ, अनि बर्खे विकास भन्ने यो तपाईँहरूले सुन्नु भएको छ, यसको समस्या आउँछ। त्यसैले हामीले चाहिँ अलिकति हाम्रो कसरी खर्च गर्ने त्यतातिर पनि केन्द्रित हुनुपर्छ। अर्को समस्या हाम्रो प्रोक्योरमेन्ट एक्ट, मैले हाउसमा पनि कुरा गरेको थिएँ, जहाज किन्न, बाटो बनाउन अथवा आलु किन्न सरकारको एउटै प्रोक्योरमेन्ट एक्ट छ। त्यसलाई पनि ठिकै छ, त्यसलाई पनि हामीले केही परिवर्तन गर्न जरुरी छ।
इकोनोमिक लिबरलाइजेसनको लागि हामीले यत्रो वर्षदेखि मेहनत गरिरहेछौँ, तर अहिलेसम्म एउटा इलेक्ट्रिक कम्पनी मैले खोलेर मैले बजारमा बिजुली ठ्याक्कै बेच्न पाउँदिनँ। अनि के आश कस्तो गर्न सकिन्छ? उदय शमशेर राणा सर इकोनोमिक मिनिस्टर भएपछि मैले पाउँछु नै भन्ने म विश्वास गरौँ कि नगरौँ?
अब त्योभन्दा पनि तपाईँले भने जस्तै यो 1990मा हाम्रो इकोनोमिक रिफर्म्स ल्याउँदाखेरि सबभन्दा प्रोग्रेसिभ रिफर्म इन्डिया अथवा बङ्गलादेश अथवा पाकिस्तान अथवा श्रीलङ्का हेऱ्यो भने सबभन्दा प्रोग्रेसिभ हाम्रो रिफर्म्सहरू थियो। तर अनफर्चुनेटली त्यो रिफर्म्स हाम्रो देशमा चाहिँ खासै अगाडि बढेन, त्यो स्ट्याग्नेट गर्यो। त्यसैले हामीले सेकेन्ड जेनेरेसन इकोनोमिक रिफर्म्सको कुरा गरिरहेको छौँ। एक किसिमले अहिलेको यो बजेटले चाहिँ त्यसलाई अलिकति सुरुवात गरेको जस्तो मलाई लाग्यो। अरू देशमा हेर्ने हो भने विदेशीहरू र तपाईँको स्वदेशी व्यापारीहरू, तपाईँले भनेको जस्तै अहिले हामीले वान विन्डो पोलिसी भनेको छ, कहाँ वान विन्डो पोलिसी छ? भाषणमा मात्र छ। तपाईँले भनेको जस्तै तपाईँले कुनै एउटा कम्पनी खोल्नुभयो, कुनै विदेशी एक्सपर्ट ल्यायो भने उसले 32वटा सिग्नेचर चाहिन्छ,
32वटा भ्रष्टाचार गर्ने ठाउँ।
32वटा भ्रष्टाचार गर्ने ठाउँ। त्यो तपाईँको जतिवटा ब्यारियर भयो, जतिवटा सिग्नेचर हो, त्यतिवटा भ्रष्टाचार हुन्छ। त्यसैले हामीले चाहिँ यो ब्रेक गरेर जानुपर्छ। त्यति बेला पञ्चायतको टाइममा लाइसेन्स राज थियो, अहिले तपाईँको त्यसलाई हामीले ब्रेक गऱ्यौँ।
हजुर
तपाईँको चिनी किन्न लाइसेन्स चाहिन्थ्यो, कार्पेट को उल किन्न लाइसेन्स चाहिन्थ्यो होइन, नुन किन्न लाइसेन्स चाहिन्थ्यो, सबै किन्न लाइसेन्स चाहिन्थ्यो, दरबारको आशीर्वाद चाहिन्थ्यो।
हजुर,
त्यसलाई हामीले ब्रेक गऱ्यौँ। तर फेरि अहिले त्यो ट्रेन्ड चाहिँ फर्केर आइरहेको छ। अहिले ब्याङ्क खोल्न किन लाइसेन्स चाहिन्छ?
किन लाइसेन्स?
कुनै ब्याङ्कको निम्ति खोल्नको निम्ति नयाँ पूर्वाधार क्रिएट गर, क्राइटेरिया क्रिएट गर, त्यो क्राइटेरिया फुलफिल भएपछि देऊ। अहिले स्टक मार्केटमा यति धेरै कुरा आइरहेको छ, stock market second stock market खोल्नको निम्ति कन्डिसन्सहरू कडा राखिदेऊ, तर त्यसमा मार्केट छ कि छैन होइन।
हजुर हजुर, त्यो हस्पिटल।
इन्सुरेन्स कम्पनी खोल्न त्यो क्राइटेरियाहरू बढाइदेऊ, पेड अप क्यापिटल इन्क्रिज गरिदेऊ, सिक्योरिटी बढी गर होइन, तर गर्नै पाउँदैन भन्ने कुरो भएन, गर्न सबैले पाउँछ।
हजुर,
अब यो देशमा के को निम्ति मार्केट छ कि छैन सरकारले भन्ने होइन कि त्यो व्यापारीले भन्ने हो, उसले रिस्क लिने हो।
होइन होइन,
हस्पिटलको अत्यन्तै डेन्जरस ट्रेन्ड कहाँ छ भने हस्पिटलमा अहिले विशेष गरेर टिचिङ हस्पिटलहरूमा
हजुर हजुर
नर्सहरू उत्पादन गर्न, टिचिङ हस्पिटल डक्टर्सहरू उत्पादन गर्न, अहिले तपाईँले हामीले त्यो रोकिसकेपछि के भएको छ, सबै इन्डिया गएर पढ्नु लाग्यो।
हजुर,
त्यसले नेपाललाई फाइदा गर्यो होइन, खोल्न दिन पर्यो, तर केही क्राइटेरियाहरू मोनिटरिङ गर्ने एउटा क्यापासिटी बनाउनु।
गरेन।
यो त मेरो हात औँला दुख्यो औँलै काट्ने कुरो आयो कि होइन। त्यसैले यो मेडिकल सेक्टरमा चाहिँ अत्यन्तै राम्रो चिटिक्क परेर क्रिम लगाएको मान्छे अत्यन्तै सैद्धान्तिक कुराहरू गरिरहेछ, तर ती व्यक्तिहरूको पछाडि चाहिँ थियो जसले नेपाली विद्यार्थीहरू जो डाक्टर बन्न खोज्नु भएको छ, नर्स बन्न खोज्नु भएको छ, उनीहरू यहीँ पढ्न चाहन्छन्, सस्तो छ यहाँ पढ्न, तर पढ्ने वातावरण नदिएर विदेश पलायन हुने परिस्थिति छ। किनभने ती व्यक्ति विदेश पलायन हुने भइसकेपछि ल तपाईँ मेडिकल डक्टर बन्न खोज्नुभयो, तपाईँ इन्डिया जाँदाखेरि त्यहाँ कोही न कोहीलाई त फाइदा होला नि।
हुन्छ हुन्छ।
त्यसैले यो अनसिन इभल ह्यान्ड चाहिँ यो मेडिकल सेक्टरमा छ। नेपालको मेडिकल सेक्टरलाई कमजोर बनाउनु, हस्पिटल खोल्न किन नपाउने, ल ठिकै छ, रिस्ट्रिक्ट गरौँ, क्राइटेरियाहरू बनाऊ, यति बेड भनौँ होइन, तर फलानामा खोल्नै नपाउने होइन, तर काठमाडौँमा खोल्न नपाउने भन्दा पनि काठमाडौँमा खोल्न गाह्रो बनाइदिउँ होइन, जुम्लामा खोल्न सजिलो बनाइदिउँ, अथवा खोटाङमा बनाउँदा त्यहाँ ट्याक्स रिबेट दिइदिउँ।
किन?
भनेपछि त्यो दिने नदिने त्यो निजक रियाक्सन भन्दा पनि अलिकति क्यालकुलेटिभ रियाक्सन चाहिँ हुनुपर्ने जरुरी छ। म चाहिँ तपाईँले भनेको कुरामा सहमत छु। कहीँ पनि जहाँ जहाँ सिग्नेचर हुन्छ नि भ्रष्टाचार हुन्छ, त्यसैले सकेसम्म त्यो कमजोर गर्ने हो।
त्यहीँ त्यहीँ भ्रष्टाचार हुन्छ। हुन्छ।
भ्रष्टाचारको कुरा आउँदै गर्दा मलाई एकदम मनमा लागेको कुरा, यो नेपाली कङ्ग्रेसले चाहिँ साउथ एसियामा हामी सबभन्दा डेमोक्रेटिक पार्टी हो भन्छ, तर नेपालमा यसो काण्ड पल्टाउने, स्क्याम पल्टाउने भने घुमाइ फिराइ गएर नेपाली कङ्ग्रेसलाई छुन्छ छुन्छ, घुमाइ फिराइ गएर नेपाली कङ्ग्रेसलाई छुन्छ छुन्छ, जुन पनि केस लिनुहोस्, त्यो किन होला?
अब नेपाली कङ्ग्रेस एउटा त अलिकति अरूभन्दा बढी सत्तामा पनि रहेको छ र नेपाली काङ्ग्रेसको त्यसलाई पार्टीभित्र पनि यसको इस्यु उठेको छ। अरू कुनै पनि नेताहरू करप्सन इस्युमा कुराहरू उठिसकेपछि पार्टीले निष्पक्ष छानबिन गर भनेर हामीले भन्ने गर्छौँ, तर अरू पार्टीमा चाहिँ त्यो अलिकति प्रोटेक्ट गर्ने, कार्यकर्ता प्रोटेक्ट गर्ने, लिडर्स प्रोटेक्ट गर्ने बढी काण्डहरू पनि त्यो देखिन्छ। तर म मान्दछु होइन, यो बढी भ्रष्टाचारको केसमा मुछेको चाहिँ अहिले अरू पार्टीका मुछिन्ला, पहिला चाहिँ अलिकति बढी नेपाली काङ्ग्रेसहरूकै नेताहरू मुछिएको हो। एउटा चाहिँ हामीहरू यसमा स्पष्ट छौँ, कोहीको बारे भ्रष्टाचारमा छानबिन गर्ने भनेर अख्तियार अथवा सिआइबीले भनेपछि त्यो नेपाली काङ्ग्रेसले त्यो गर्न हुँदैन भनेर।
हजुरले मैले इन्टरभ्यू हेरेर हेरिरहेको थिएँ, मैले हजुरको हेरेको थिएँ सञ्जय सेलवाल गुप्ता सरसँगको। हजुर त्यहाँ एउटा कुरा भन्नुभएको थियो, politicians change but the nature of politics does not change भनेर हजुरले भन्नुभएको थियो।
हजुर,
मलाई एकदमै यो भनाइले मलमा पारेको थियो। आजको दिनमा नेचर अफ पोलिटिक्स चेन्ज भएको छैन र आज धेरै धेरै
नेचर अफ पोलिटिक्स कहिले पनि त्यो चाणक्यको टाइमदेखि होइन, रोमन एम्पायरको टाइमदेखि तपाईँको आजको दिनसम्म नेचर, पोलिटिक्सको नेचर चेन्ज भएको छैन, पोलिटिसियन्सहरू चेन्ज भएको छ, आइडियोलोजी चेन्ज भएको छ, सिद्धान्त चेन्ज भएको छ। अहिले डेमोक्रेसी छ, त्यति बेला माइट वाज राइट होइन, त्यो नेचर चाहिँ चेन्ज भएको, के अरे पोलिटिक्सको नेचर एज चेन्ज भएको छ।
हजुर नेचर चाहिँ चेन्ज भएको छैन। अब म एउटा यसमा पर्सपेक्टिभ जस्तै म हजुरहरूको पार्टी अफिस एकचोटि गएको थिएँ, त्यहाँ एउटा त्यो टाइममा मान्छेले गाउँ गाउँमा कान कानमा फुकेर मान्छे मान्छेको गफ गरेर यत्रो भिड जम्मा भएको थियो। त्यो आजको दिनमा गर्न सम्भव छैन नि त। एउटा त आइटीको कुराले, अर्को मान्छे जति ह्याप्पी हुँदै जान्छन् त्यति पोलिटिक्सबाट टाढा टाढा हुँदै जान्छन् जस्तो पनि देखिएको छ। आजको दिनमा युथहरू पोलिटिक्समा इन्ट्रेस्टेडै छैनन् अन एभरेज, अनि नेचर अफ पोलिटिक्स चेन्ज भएन रे।
नेचर होइन, त्यसको सब्सटेन्स मात्र चेन्ज भयो होला कि होइन।
ओके ओके,
कहिले तपाईँको अब हाम्रो टाइममा हामी पोलिटिक्समा भर्खर एन्टर गर्दा त्यति बेला अत्यन्तै एमालेमा होस् काङ्ग्रेसमा होस् नेताहरूलाई सबैले वाह वाह गर्थे कि किसनजी भयो, गणेशमान जी भयो, मदन भण्डारी भए होइन, everyone looked up to it, so people got into politics. अहिलेको हाम्रो लिडरसिपलाई विभिन्न कारणले, अघि एउटा त सोसियल मिडियाको कारणले धेरै मान्छे वितृष्णा पोलिटिक्सबाट भएको छ, त्यसैले पोलिटिक्समा आउन पनि अहिले खोजिरहेको छैन। अहिले तपाईँको हाम्रो एउटा मेन्टालिटी कस्तो डेभलप भएको छ भने विदेश जाने। अहिले तपाईँको 15 वर्ष अगाडि यति धेरै विदेश जाने चाहना राख्ने सङ्ख्या थिएन, अहिले अत्यन्तै बढिरहेछ होइन। त्यसैले यो पोलिटिक्स भने पोलिटिक्स हो होइन, तर त्यसमा आइडियोलोजी, त्यसको नेचर, कुन मान्छे इन्भल्भ हुने, समय समयमा त्यो परिवर्तन भइरहन्छ। भोलि सायद अझै युथलाई हामीले अट्र्याक्ट गर्न सक्ला होइन। अहिले most youth want to be entrepreneurs, होइन, डक्टर्स।
अनि जस्तै ल हजुरले अघि भनेसम्म अब अलि इकोनोमिक लिबरलाइजेसनको फेभरमै बोल्दै हुनुहुन्थ्यो होइन, भनेपछि हजुरको पार्टीको पनि त्यही सम्म त्यही।
होइन, हामीहरू क्लियर छौँ, इकोनोमिक रिफर्म्स र प्राइभेट सेक्टरलाई, त्यो स्वदेशी होस् विदेशी होस्, विदेशी आउँदाखेरि उनीहरूलाई रेड कार्पेटै ओछ्याउनुपर्छ।
अनि भनेपछि किन अझै salt trading, Nepal oil corporation, Nepal airlines यीहरू अहिलेसम्म किन प्राइभेटाइज भएको छैन?
र सिस्टम
अब हरेक सरकारले लिबरलाइजेसनै भन्छ, किन
प्लस एनटिभीको त वर्ल्ड च्यानल खोल्न लागेको छ अब।
एनटिभी, अब रेडियो नेपाल, अब कसैले सुन्दैन रेडियो नेपाल, अझैसम्म रेडियो नेपाल किन चाहिँ अहिलेसम्म फुल एक्सटेन्ट भएको छैन?
त्यहाँ दुई तिनवटा हुन्छ कुरा हुन्छ। एउटा चाहिँ इसेन्सियल कमोडिटिज होइन, लाइक पेट्रोलियम प्रडक्ट्स, त्यसमा चाहिँ हामीले अझै पनि लिबरलाइज गरेको छैन, किनभने धेरैजसो देशमा प्राइभेट कम्पनीलाई पेट्रोलियम प्रोडक्ट्समा कम्पिट गर्न गभर्मेन्टसँग अलिकति गाह्रो हुन्छ। र ल हामीले ल प्राइभेट कम्पनीलाई तेल इम्पोर्ट गर्ने दिने कुरा गर्छौँ, तर त्यो ल्याउने माध्यम जुन सरकारको छ त्यो चाहिँ प्राइभेट सेक्टरसँग हुँदैन होइन।
हजुर
त्यसैले अब खानेपानी हामीले प्राइभेटाइज आजको दिन गर्न सक्दैनौँ, किनभने खानेपानीको प्राइस ह्वात्तै बढ्छ होइन। त्यसैले अब नेपाल एयरलाइन्सलाई चाहिँ बिस्तारै यसलाई प्राइभेटाइज गर्ने भन्नेतिर, प्राइभेटाइज भन्दा पनि त्यसलाई म्यानेजमेन्ट रिफर्म गर्नतिर हामीहरू गइसक्यौँ। अब तपाईँको एउटा कुनै पनि एउटा गभर्मेन्ट एयरलाइन्स चाहिँ भयो भने राम्रो हुन्छ, प्राइभेट एयरलाइन्सलाई पनि रन गर्न दिने, गभर्मेन्ट एयरलाइन्स पनि भयो भने यो अलिकति गभर्मेन्टले केही कन्ट्रोल गर्न पऱ्यो भने, अहिले भनौँ न, अहिले हाम्रो टिकटको प्राइसेस ह्वात्तै बढ्यो, किनभने एयरपोर्ट बनाएर फ्लाइट रिड्युस गर्यो, तर एयरपोर्ट बनिसकेर फ्लाइट पुरानो क्यापेसिटीमा, इन्कमिङ फ्लाइट र आउटगोइङ फ्लाइट पुरानो क्यापेसिटीमा गइसकेपछि पनि एयरलाइन्सको प्राइस घटेन।
हजुर
तर हाम्रो एउटा स्ट्रङ गभर्मेन्ट एयरलाइन्स भएको भए त्यो गभर्मेन्ट एयरलाइन्सले जुन जुन सेक्टरमा प्राइसेस, काठमाडौँ दिल्ली उदाहरणको निम्ति, काठमाडौँ दोहाको प्राइसेस ह्वात्तै बढेको छ, हामीले त्यहाँ रेगुलर फ्लाइट्स इन्क्रिज गरिदिने बित्तिकै त्यो घट्थ्यो कि।
हजुर
त्यसैले कतिपय ठाउँमा प्राइभेटलाई पनि आउन दिने हो। ल हाइड्रो पावरमा प्राइभेट सेक्टर पनि छ, तर गभर्मेन्ट पनि चाहियो नि, गभर्मेन्ट सेक्टर पनि चाहियो। त्यसैले कुनै पनि सेक्टरमा, कोही सेक्टरमा चाहिँ मैले भनिहालेँ खानेपानीमा चाहिँ अझै पनि प्राइभेट सेक्टर आउन अझै पनि वातावरण मिलिसकेका छैन। तर अब सडकमा भनौँ, हामीले किन सडक सरकारले बनाउनु पर्यो? त्यो सडक त
कन्ट्र्याक्ट।
कन्ट्र्याक्ट बेसिसमा build and operate गर्न प्राइभेट सेक्टरलाई 30 वर्ष दिए भयो कि होइन। कतिपय सेक्टरमा चाहिँ अहिले खानेपानीमा त म भन्न सक्दैन, म भन्न चाहदिनँ, तर रोड सेक्टरमा, टनलिङमा, ब्रिजमा I think हाम्रो क्यापेसिटी बिल्ड भइसक्यो। त्यसैले त्यसलाई प्राइभेट सेक्टरलाई पनि यो सेक्टरमा चाहिँ आउन चाहिँ दिए हुन्छ।
जुन ट्रेडिसनल कम्पिटिसनले प्राइसेसलाई अब इक्विलिब्रियममा राख्छ नि अरू कमोडिटीको, त्यसले किन एयरलाइन्स अनि ओइलहरूमा चाहिँ पेट्रोलियममा चाहिँ किन काम गर्दैन तिनीहरू?
होइन, एयरलाइन्समा हुन्थ्यो हेर्नुहोस्, तर हाम्रो नेपाल एयरलाइन्स अब दिल्ली पहिला 2 वर्ष अगाडि हाम्रो 8,000देखि नर्मल सिजनमा 14,000मा काठमाडौँ दिल्लीको टिकट पाउँथ्यो, अहिले लगभग 20देखि 25,000 भएको छ।
हजुर
र अहिले के छ भने त्यहाँ काठमाडौँ दिल्ली त्यहाँ 9वटा फ्लाइट, दिनको 9वटा फ्लाइटमध्ये 8वटा इन्डियन क्यारियरहरू छ, हाम्रो नेपाली क्यारियर एउटा मात्र छ।
हजुर हजुर
र हामीले हाम्रो प्राइभेट सेक्टर बुद्ध एयरलाई पनि तिमीहरू पनि काठमाडौँ दिल्ली उडाऊ, त्यो प्रफिटेबल सेक्टर छ भन्दाखेरि उहाँहरूले फिजिबिलिटी स्टडी गरिसकेपछि त्यहाँबाट कनेक्टिङ फ्लाइट, इन्डियाबाट कनेक्टिङ फ्लाइट नभए भने हतपति त्यो नेपाल त्यो एयरलाइन्समा नउड्ने रहेछ।
हजुर
भनेपछि हामीले ल हाम्रो एउटा स्ट्रङ इन्टरनेसनल एयरलाइन्स भएको भए हामीले त्यो फ्लाइटहरू पनि, उनीहरू इन्डियन फ्लाइट्सहरू 9वटा छ, एक किसिमको कार्टेलिङ त भन्दैन, एक किसिमको प्राइसमा पनि उनीहरूले अलिकति व्यवस्थापन गरेका छ। तर हामीले त्यो नेपाली फ्लाइटहरू पनि इन्डियामा काठमाडौँ दिल्ली दिनको 4वटा उडाउन सकेर गभर्मेन्टले प्राइस त्यसलाई स्ल्यास गर्न सहयोग गर्दै भए अनि प्राइसेस झर्थ्यो। त्यसै र गभर्मेन्ट र प्राइभेट र गभर्मेन्ट चाहिँ सँगै they have to go hand in hand.
अब तपाईँको यो मास्टरमा एउटा थेसिस गर्नुभएको रहेछ, यो नेपाल बिट्विन इन्डिया एन्ड चाइनाको इकोनोमिक, यो खासमा नेपाल इन्डिया र चाइनाको बिचमा छ। अब हामीले त्यसको फाइदा उठाउनुपर्छ, मेरिट लिनुपर्छ भन्छ। खासमा मेरिट लिने चाहिँ के हो र कसरी लिने हो, कसरी
इकोनोमिकली हामीले
अलिक बुझाइदिनु न सर यो।
अलि
अब तपाईँको इन्डियामा त्यत्रो ठुलो मार्केट छ होइन।
हजुर
अहिले हाम्रो तपाईँको इन्डियन मल्टिनेसनल कम्पनी यहाँ आएर हाम्रो कम्पनीहरूले पनि इन्डियामा अहिले डाबरले फ्रुट जुस बनायो, त्यो इन्डियामा एक्सपोर्ट, बिबर्सले आएर टुथपेस्टदेखि कोलगेटदेखि यो टुथपेस्टहरू पनि इन्डियामा उनीहरूले एक्सपोर्ट गरिरहेको छ। तर यो अत्यन्तै लिमिटेड भयो। यो लिमिटेड किन भयो भने हामीले हाम्रो नेपालमा व्यापारीहरू, त्यो प्राइभेट सेक्टरको लोकल व्यापारीहरू र विदेशी व्यापारीहरूलाई पनि काम गर्न अघि भाइले भनेको जस्तै अत्यन्तै गाह्रो छ, रिस्ट्रिक्टिभ छ कि अब पैसा बाहिर लग्न पनि हामीलाई 10 चोटि पर्मिसन लिनुपर्ने हुन्छ। त्यो त सिम्पल यति तिम्रो प्रफिट बाहिर लग्नको निम्ति अडिट रिपोर्ट सबमिट गरेर त्यो आधारमा पैसा किन पर्मिसन लिनु पर्यो, त्यो पैसा बाहिर लगे भयो। अर्को वर्ष त उसले उल्टो गरेको छ भने समय हाल्छ ट्याक्सले, होइन। यस्ता कुरामा चाहिँ हाम्रो ट्याक्स पनि अत्यन्तै रिस्ट्रिक्टिभ ट्याक्स रिफर्म्सहरू छ, के अरे ट्याक्स रिफर्म्सहरू पनि ल्याउन जरुरी छ। अहिले राजस्व अनुसन्धान छ, अख्तियार छ, ट्याक्स पेयर्स अफिस छ, कतिवटा हो, एउटा भए पुग्छ कि। त्यसै राजस्व अनुसन्धान विभाग खारेज गर्दै पनि हुन्छ, होइन। त्यसैले काम गर्ने डुइङ बिजनेस चाहिँ हामीले अलिकति सजिलो बनाउन चाहिँ अलिकति जरुरी छ। तपाईँहरूले भनेको कुरामा म सहमतै छु।
सर अब टाइम पनि हामी अब पुग्न पनि लागिसक्यो ठाउँमा। हामी चाहिँ ऱ्यापिड फायर राउन्ड गरेर हजुरले वान वर्ड अर फ्रेजमा एन्सर दिनुपर्छ।
ल
वान वर्ड अर फ्रेज मात्रै हजुर धेरै भन्न पाउनुहुन्न। सबैजनाले एउटा एउटा प्रश्न सोध्छन्। मबाट सुरु गरेँ मैले।
ल,
What is your biggest regret? One word or phrase.
No regrets.
No regrets. Okay ल सागर।
सोच्नुपर्छ। यो गभर्नर नेपाली कङ्ग्रेसको कि नेपालको, नेपाल राष्ट्र ब्याङ्कको?
Nepal Rashtra Bank,
अलिक एन्सर सजिलो भयो कि। ल
आफ्नो करियरमा तपाईँ आफूलाई कहाँ पुगेको देख्न चाहनुहुन्छ? कुन पोस्टमा पुगेको देख्न चाहनुहुन्छ राजनीतिमा?
party president, prime minister.
Okay
ल बहिनी,
बहिनी।
हजुरको अहिलेसम्मको लाइफको boldest decision?
But getting into politics,
Okay ल साथी, त दुइटा सोध्नु पाउँदैछ।
तपाईँले यो एउटा
कहाँ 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 त्यस्तो हुन्छ सुशान्त?
म सोध्दिनँ।
हामी युथलाई पोलिटिक्स,
तपाईँले आफ्नो करियरमा होइन आफूमा पाउनुभएको सबैभन्दा ठुलो माइन्डसेट चेन्ज चाहिँ के हो? सुरु दुबईदेखि अहिलेसम्म आउनुभएछ नि,
just rephrase the question.
Biggest mindset shift that you have faced in your career.
हजुरले कुन चाहिँ माइन्डसेट हजुरको चेन्ज भयो जुन चाहिँ हजुरलाई अहिले रमाइलो लाग्छ, त्यो माइन्डसेट मेरो चेन्ज भयो भन्नलाई, म यस्तो सोच्थेँ यो अहिले यस्तो सोध्छु भन्ने?
Useful लाग्छ।
पहिला म अलि सोखिन थिएँ, अहिले अत्यन्तै सिम्पल भएको छु।
हामी जस्तो युथहरूलाई चाहिँ पोलिटिक्समा आउनको लागि अथवा त्यो राजनीतिमा आउनको लागि कसरी मोटिभेट गर्न चाहनुहुन्छ?
अब
One word or phrase.
One word difficult है, one word is difficult.
Okay
अब I get development, विकास हामीले दिए भने maybe you all will come into politics.
okay Sushant.
Non करप्सनलाई उन्मुख गरे भने
Okay Sagar के अरू सोध्नु?
तपाईँले फाइनेन्सियल कोअपरेटिभ बिल पनि ल्याउनु भएको थियो आफू यो
सहकारी।
हजुर। अनि त्यो अहिले त यो अलिकति हाम्रो यहाँ राष्ट्रसभाका प्रेसिडेन्ट रवि लामिछानेसँग लिङ्क हुन जान्छ। तपाईँलाई अलिक अझ अलिक बढी एक्सपर्टिज होला यो विषयमा।
हामीलाई भन्दा बढी थाहा छ हजुरलाई।
अब यो
यो अहिले देश अलिक कन्फ्युजनको स्टेटमा छ।
सहकारीमा तपाईँको समस्या, सबैभन्दा ठुलो समस्या के भयो भने यो जुन सहकारीले नियम पालन गर्नुपर्ने त्यो गरेन र अहिले नेपालमा लगभग 30,000 सहकारी छ र 30,000 सहकारीलाई कन्ट्रोल गर्ने मेकानिजम पनि सरकारसँग भएन। हामीले लगभग त्यो ठुला सहकारी अलिकति जसको अलिकति ब्याङ्क झन् जति नै ऊ छ त्यसलाई चाहिँ अलिकति हामीले राष्ट्र ब्याङ्कले हेर्दैको भए हुन्थ्यो कि 5-10 वटालाई, किनभने अहिले ठुलो सहकारीहरू कोल्याप्स भएरै यो समस्याहरू आएको छ। अहिले अर्को एउटा सहकारीले जुनमा पैसा रोटेट भइरहेछ, त्यही कारण पनि एउटा डुब्ने बित्तिकै अरू पनि डुब्न लाग्यो। त्यसैले यो सहकारी जुन ऐन हामीले ल्याएको थियौँ त्यो सबैले फलो गर्न सके र सरकारले इम्प्लिमेन्ट गर्न सकेको भए हुन्थ्यो। त्यति बेला 48 सालमा सहकारी ऐन हामीले ल्यायौँ। त्यति बेला सहकारीलाई इन्करेज गर्नुको निम्ति त्यति बेला ऐन ठिक थियो, होइन? तर यो सहकारी ऐन जुन 64 होइन 74 सालमा हामीले ल्यायौँ, त्यसको भन्दा केही वर्ष अगाडि हामीले त्यो सहकारी ऐन ल्याउन सकेको भए सायद यो परिस्थितिमा हामी पुग्दैन थियौँ होला।
यो रवि लामिछाने एक पक्ष दोषी भन्ने अर्को पक्षले दोषी नभन्ने छन्, टेक्निकल्ली धेरै मान्छेलाई थाहा हुँदैन। टेक्निकली भन्दा हजुरको तर्फबाट चाहिँ दोषी हुन् कि होइनन् टेक्निकल्ली?
उहाँ दोषी हो, किनभने अब उहाँले पैसा आफ्नो अकाउन्टमा लिएको पनि छ, त्यो अकाउन्टको पैसा उहाँले सही गरेर दिएको पनि होइन, उहाँ डाइरेक्टली इन्भल्भ हुनुभएको छ।
ओके।
त्यसैले कतिसम्म दोषी के दोषी भनेर मैले यो हावाको तालमा कुरा गर्न मिल्दैन, होइन?
मिल्दैन।
सम्बन्धित निकायले अदालतले अनुसन्धान गर्नुपर्छ।
हजुर हजुर।
तर यो प्रकरणमा रवि लामिछाने इन्भल्भ चाहिँ हुनुहुन्छ, डाइरेक्टली इन्भल्भ हुनुहुन्छ।
ओके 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 एकदम हजुर।
अब कति कति हदसम्म दोषी I don't know, त्यो अध्ययन त गर्नु परेको छ।
अदालतले
एउटा अन्तिम क्वेसन, अनि अब गाडी नल्याइछु। यो बालेनमा अकाउन्टेबिलिटीको कमी हो कि एकदम हार्डवर्किङ भएर अकाउन्टेबिलिटी देखाउन नसके हो बालेन?
फेरि क्वेसन रिप्ले
बालेनले अकाउन्टेबिलिटी सो गर्न नसके हो कि एकदम हार्डवर्किङ बिजी भएर ऊ मिडियासँग, मान्छेसँग, सिटिजनसँग अकाउन्टेबल हुन नसके हो?
नभ्याएको कि नआएको हो?
त्यो थाहा पाएन, त्यो त उहाँलाई सोध्नुपर्छ।
नभ्याएको कि नआएको?
बोल्नै मान्नुहुन्न।